ल, गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले हिजोसम्मको भिडियोमा ट्रिग्नोमेट्रिक कन्डिसनल आइडेन्टिटिजको पुरै एक्सर्साइज गरिहालेछौँ, ठिक छ। यो बुकबाट म पढाइरहेको छु, जुन कि यो करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेछ बुकलाई। यो बुकबाट अब आजदेखि पढ्ने ट्रिग्नोमेट्रिक इक्वेसन, ठिक छ। ट्रिग्नोमेट्रीको अर्को च्याप्टर हो ट्रिग्नोमेट्रिक इक्वेसन। यहाँदेखि छ यो ट्रिग्नोमेट्रिक इक्वेसन। ल र यदि यो बुकको पिडिएफ चाहियो भने तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाइहाल्छ, त्यहाँबाट गएर यो बुकको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। र आजदेखि अब स्टार्ट गर्ने ट्रिग्नोमेट्रिक इक्वेसन। ट्रिग्नोमेट्रिक इक्वेसन, यो ट्रिग्नोमेट्रिक हो, ट्रिग्नोमेट्रिक इक्वेसन हो, ठिक छ। ल र ट्रिग्नोमेट्रिक इक्वेसन पहिला केलाई भनिन्छ, यसको डिफिनेसन बुझ, पहिला बुझ, त्यसपछि म डिफिनेसन लेखाइदिन्छु, ठिक छ। यदि कुनै पनि इक्वेसन छ, त्यसमा ट्रिग्नोमेट्रिक रेसियो एक वा एकभन्दा बढी छ, ठिक छ। कुनै पनि इक्वेसनमा यदि ट्रिग्नोमेट्रिक रेसियो इन्भल्भ छ भने त्यसलाई ट्रिग्नोमेट्रिक इक्वेसन भनिन्छ, बुझ्यो। जस्तै मान्लेऊ कि यो एउटा इक्वेसन भयो, यो x plus y plus z is equal to 5 मानौ, यो एउटा इक्वेसन भयो, ठिक छ। ए को पावर एक्स माइनस why, यो पनि एउटा इक्वेसन भयो, ठिक छ, is equal to 0। यो सबै इक्वेसन हो, ठिक छ। यो अल्जेब्रिक इक्वेसन हो, यो भनेको एक्सपोनेन्सियल इक्वेसन हो, किनभने एक्सपोनेन्ट छ यसमा, अल्जेब्रिक टर्म पनि छ, तर जुन एक्सपोनेन्टमा छ त्यसलाई कन्सिडर बढी प्रायोरिटी छ। यो लोगेरिथमिक हुन्छ, पोलिनोमियल इक्वेसन हुन्छ, क्वाड्रेटिक हुन्छ, यो सबै टाइप, यो धेरै इक्वेसन हुन्छ, इक्वेसनको धेरै टाइप हुन्छ। यदि कुनै इक्वेसनमा यस्तो छ कि cos x is equal to 0, त यो भयो ट्रिग्नोमेट्रिक इक्वेसन, जहाँ कि यो ट्रिग्नोमेट्रिक इक्वेसन हो, ट्रिग्नोमेट्रिक इक्वेसन, ठिक छ। त यससँग के थाहा चल्यो हामीलाई कि कुनै पनि इक्वेसनमा यदि एक वा एकभन्दा बढी ट्रिग्नोमेट्रिक रेसियो इन्भल्भ छ भने त्यसलाई ट्रिग्नोमेट्रिक इक्वेसन भनिन्छ। र यस्तो इक्वेसनलाई हामीले सोल्भ गर्दाखेरि यक्स र वाइको भ्यालु फाइन्ड गरिन्छ, ठिक छ। कुनै पनि अर्को इक्वेसनलाई सोल्भ गर्दाखेरि यक्स र वाइको भ्यालु फाइन्ड गरिन्छ, तर ट्रिग्नोमेट्रिक इक्वेसनमा यो हामीले एङ्गल फाइन्ड गर्छौँ, ठिक छ। के फाइन्ड गर्छौँ यहाँ? एङ्गल फाइन्ड गर्छौँ। यो एङ्गलमा ठिटा होस्, वाइ होस्, एक्स होस्, जे पनि होस्, तर त्यो भ्यालु हुँदैन, त्यो ठिटा हुन्छ। बाँकी सबै इक्वेसनमा हामीले यक्स वाइको भ्यालु फाइन्ड गर्छौँ कि भ्यालु के आउँछ, 2 4 समथिङ जे पनि आओस्, ठिक छ। तर ट्रिग्नोमेट्रिक इक्वेसनमा हामीले एङ्गल फाइन्ड गर्नुपर्छ, त्यो फरक छ। अब यसको डिफिनेसन लेखिहालौँ। डिफिनेसन के भइहाल्छ? एन इक्वेसन लेख, an equation containing the trigonometric ratios, यो भयो RATIOS, ratios of an unknown angle is known as trigonometric ratio, trigonometric equation, trigonometric equation, ठिक छ। भनिरहेको छ equation containing trigonometric ratio of unknown angle, unknown एङ्गलको trigonometric ratio हुनु पर्यो, नन एङ्गलको हुनु परेन। जस्तै कस 30 डिग्री कुनै इक्वेसनमा आयो भने त्यो डाइरेक्टली भ्यालु राख्न सकिन्छ नि। त्यसैले अननोन एङ्गलको ट्रिग्नोमेट्रिक रेसियो हुन्छ, त्यसलाई भनिन्छ ट्रिग्नोमेट्रिक इक्वेसन, ठिक छ। अब जुन कि एउटा अझ पोइन्ट लेख, the value लेख, the value of an unknown angle which satisfy the equation, satisfy the given equation is known as its roots or solution. जुन भ्यालु यो इक्वेसनलाई सेटिस्फाई गर्छ, मतलब थिटा जुन भ्यालु, जुन थिटाको जुन भ्यालु सेटिस्फाई गर्छ त्यसलाई भनिन्छ त्यसको रुट्स, इक्वेसनको रुट्स पनि भनिन्छ या सोलुसन पनि भनिन्छ। सिम्पली त्यसको रुट्स या सोलुसन भनिन्छ, ठिक छ। अब यो भएपछि हामीले पहिला एउटा कुरा याद राख्ने कि साइनको र कसको रेन्ज के हुन्छ, ठिक छ। त पहिला यहाँबाट हामीले एउटा कुरा नोट डाउन गर कि value of trigonometric ratio value कहाँदेखि कहाँसम्म हुन्छ त। हेर, एक नम्बरमा हामीले पहिला लेख्ने साइन थिटा। जुन यो साइन थिटा हुन्छ, साइन थिटा यो थिटाको ठाउँमा जे पनि आउन सक्छ तर त्यो एङ्गल हुनु पर्यो, ठिक छ नि। थिटाको ठाउँमा यक्स आओस् वाइ आओस् तर केही फरक पर्दैन, त्यहाँ मात्र यो यक्स र वाइको भ्यालु एङ्गल हुनु पर्यो। त यदि साइन थिटाको म्याक्सिमम भ्यालु हुन्छ 1 र मिनिमम हुन्छ -1, यानि कि साइन थिटा जुन छ यो साइन थिटाको भ्यालु -1 क्लोजदेखि +1 क्लोजसम्म हुन्छ, यसभन्दा बाहिर जाँदैन। त्यस्तै कुनै पनि केसमा साइन थिटाको भ्यालु 2 हुँदैन, ठिक छ, त्यो रङ भइहाल्छ। त्यस्तै अर्को भयो कस थिटा। त कस थिटाको भ्यालु पनि सेम हुन्छ, सेम रेन्जमा हुन्छ, ठिक छ। -1देखि यहाँ कस थिटाको भ्यालु -1देखि लिएर 1सम्मको रेन्जमा हुन्छ, यसको पनि बाहिर जाँदैन। 1 र -1को बिचमै केही हुन्छ, -1 र 1को बिचमा, ठिक छ। र तेस्रो नम्बर याद राख्ने ट्यान थिटाको भ्यालु। ट्यान थिटाको भ्यालु हुन्छ तपाईँलाई इन्फिनिटीदेखि लिएर माइनस इन्फिनिटीसम्म जे पनि हुनसक्छ, ठिक छ। तर यो इन्फिनिटी र माइनस इन्फिनिटी इन्क्लुडेड छैन। यहाँ मैले लेखिरहेको छु अर्को फर्मेटमा, ट्यान थिटाको value minus infinity small bracket open to यहाँ ओपन ब्राकेट र यहाँ क्लोज ब्राकेट, ठिक छ। यो भनेको क्लोज हो, यानि कि -1लाई इन्भल्भ गर्छ, यसले भनेको माइनस इन्फिनिटीलाई इन्भल्भ गर्दैन, त्यसको पछिको त्यसभन्दा ठुलोलाई सबैलाई इन्क्लुड गर्छ, ठिक छ। ल यो भयो। अब त्यसपछि हामीले त्यो क्वाड्रेन्टहरूको बारेमा अलिकति पढिहाल्ने कि कहाँ कति एङ्गल कुन डिग्री कुन क्वाड्रेन्टमा पर्छ, यति डिग्रीको एङ्गल भयो भने कुन क्वाड्रेन्टमा पर्छ, त्यसपछि ट्रिग्नोमेट्रिक इक्वेसन सोल्भ गर्न अलि सजिलो भइहाल्छ। ल पहिला क्वाड्रेन्टको बारेमा पढ्नको लागि कास्ट रुलको अलिकति जान्नु पर्यो केही। ल र त यो भयो हाम्रो कोअर्डिनेट, ठिक छ। यो भयो एक्स, यो भयो वाई, यो भयो एक्स प्राइम, यो भयो वाई प्राइम, ठिक छ, why dash पनि भनिन्छ। यो भयो ओरिजिन, ठिक छ। र यहाँ एङ्गल जुन हुन्छ त्यो 90 डिग्रीको हुन्छ। एक्स एक्सिस र वाइ एक्सिसको बिचमा जुन एङ्गल हुन्छ त्यो कति डिग्रीको हुन्छ? 90 डिग्रीको। त त्यो पनि भयो, ठिक छ। यसलाई भनिन्छ फर्स्ट क्वाड्रेन्ट। त मैले लेखिरहेको छु फर्स्ट क्वाड्रेन्ट, ठिक छ। यसलाई भनिन्छ सेकेन्ड क्वाड्रेन्ट, यसलाई भनिन्छ थर्ड क्वाड्रेन्ट, र यसलाई भनिन्छ फोर्थ क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्ट, ठिक छ। यहाँसम्म भयो। अब हेर, कुनै पनि क्वाड्रेन्टमा हेर, सबै क्वाड्रेन्टमा सबै ट्रिग्नोमेट्रिक रेसियो पोजिटिभ या नेगेटिभ हुन सक्छ, ठिक छ। कुनै क्वाड्रेन्टमा पोजिटिभ हुन्छ भने कुनै क्वाड्रेन्टमा परेपछि नेगेटिभ हुन्छ। भन्नुको अर्थ यदि साइन थिटाको भ्यालु जे पनि भए त्यो हमेसा पोजिटिभ आउँदैन, कहिले नेगेटिभ पनि आउँछ। त यसले बताउँछ कि कब नेगेटिभ आउँछ, कब साइन थिटा नेगेटिभ आउँछ, कब कस थिटा पोजिटिभ आउँछ नेगेटिभ आउँछ, कब ट्यान थिटा पोजिटिभ र नेगेटिभ आउँछ, ठिक छ। यो हाम्रो त्यो कोअर्डिनेटले, ठिक छ। हेर, जब साइन थिटाको भ्यालु 90 डिग्री या 90 डिग्रीभन्दा कम हुन्छ भनेपछि यो फर्स्ट क्वाड्रेन्टमा पर्छ। जुन पनि ट्रिग्नोमेट्रिक रेसियोको यदि थिटा 90 डिग्रीभन्दा कम छ, 0 डिग्रीभन्दा बढी छ भने त्यो यहाँ पर्छ फर्स्ट क्वाड्रेन्टमा। त फर्स्ट क्वाड्रेन्टमा जुन पनि ट्रिग्नोमेट्रिक रेसियो परोस्, त्यो सबै पोजिटिभ हुन्छ। त यहाँ मैले लेखिदिइरहेको छु यहाँ कि all trigonometric ratio are positive, positive, ठिक छ। यहाँ आएर सेकेन्ड क्वाड्रेन्टमा यदि कुनै पनि ट्रिग्नोमेट्रिक रेसियो परिरहेछ भने त्यो जरुरी छैन कि पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ, ठिक छ। यसको केही रुल छ, जस्तै कि यो सेकेन्ड क्वाड्रेन्टमा साइनको परोस् या कोसेकको परोस्, साइन कोसेक जुन परोस्, साइन थिटा र कोसेक थिटा जुन परोस् त्यो पोजिटिभ हुन्छ, अब बाँकी सब नेगेटिभ हुन्छ। यहाँ लेखिदिरहेको छु cos theta, sec theta, tan theta र कट थिटा जुन छ यो नेगेटिभ हुन्छ, ठिक छ। त्यस्तै थर्ड क्वाड्रेन्टमा तपाईँले tan theta र कट थिटा मात्र पोजिटिभ हुन्छ, बाँकी सब परेपछि नेगेटिभ भइहाल्छ। यो दुईटा पोजिटिभ हुन्छ, ठिक छ। यसमा कस थिटा र सेक थिटा पोजिटिभ हुन्छ, ठिक छ। यो भन्नुको अर्थ यदि साइन थिटाको भ्यालु यसमा 90 डिग्रीदेखि लिएर 180 डिग्रीको बिचमा छ भने त्यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ र त्यहाँ sine theta cosec theta positive हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ, ठिक छ, बुझ्यो? यो कुरा याद। यसलाई कास्ट रुल पनि भनिन्छ, CAST caste rule. किन भनिन्छ? किनभने यो अल पोजिटिभलाई मैले ए बनाइदिएँ, ठिक छ, एले डिनोट गरिदिएँ। यहाँ साइन र कोसेक पोजिटिभ छ, त्यसलाई मैले यसले डिनोट गरिदिएँ, ठिक छ। त्यसपछि यहाँ ट्यान र कट छ भने यसलाई म टीले डिनोट गरिदिन्छु, ठिक छ। यहाँ कस र सेक पोजिटिभ छ त यहाँ सीले डिनोट गरिदिन्छु, ठिक छ। यो सी भयो। तर त CAST caste बनिरहेछ, त्यो कास्ट रुल भनिन्छ। र काउन्ट कहाँदेखि गरिन्छ? फोर्थ क्वाड्रेन्टदेखि लिएर एन्टी क्लकवाइज डाइरेक्सनमा, फोर्थ क्वाड्रेन्टदेखि एन्टी क्लकवाइज डाइरेक्सनमा यसरी जान्छौँ भने त्यो कास्ट रुल भइहाल्छ र यसले कास्ट रुल भनिन्छ, ठिक छ। त्यसको अर्को नाम कास्ट रुल पनि भयो। अब हेर त, जस्तै म यहाँबाट भ्यालु निकाल्छु कास्ट रुलबाट, तर यदि थिटाको भ्यालु म यहाँ लेखिदिइरहेको छु सबैलाई, यदि थिटाको भ्यालु 90 डिग्रीदेखि लिएर 0 डिग्रीदेखि लिएर 90 डिग्रीसम्म छ, यो 90 डिग्रीसम्म कम छ भने यो पर्छ फर्स्ट क्वाड्रेन्टमा, फर्स्ट क्वाड्रेन्ट, ठिक छ। 2 नम्बरमा आएर यदि 90 डिग्रीदेखि माथि छ, ठिक छ, र थिटाको भ्यालु 180 डिग्रीभन्दा कम छ भने यो पर्छ सेकेन्ड क्वाड्रेन्टमा। यो इक्वल टु जुन छ त्यो मात्र यसमा लगाइ, ल ठिक छ, सेकेन्ड क्वाड्रेन्टमा पर्छ। त्यस्तै थर्डको लागि यदि थिटाको भ्यालु 270 डिग्रीभन्दा कम छ र 180 डिग्री या त्यसोभन्दा माथि छ भने यो पर्छ थर्ड क्वाड्रेन्टमा, र फोर्थ क्वाड्रेन्टमा पर्ने थिटाको भ्यालु 360 डिग्रीभन्दा कम र 270 डिग्रीभन्दा माथि, यो पर्छ फोर्थ क्वाड्रेन्टमा, ठिक छ। यति भयो। त यो याद राख्ने कि कब थिटा कहाँ परिरहेछ र त्यसको भ्यालु के हुन्छ, ट्रिग्नोमेट्रिक रेसियोको भ्यालु के हुन्छ। अब आएर हामीलाई केही अब डाइरेक्ट हामीले इक्जाम्पलमा जाउँ कि के भइरहेछ, अर्को कुरा केही छैन बुकमा, त डाइरेक्ट इक्जाम्पल एउटा हेर, त्यसपछि अर्को हामीले एक्सर्साइज गर्नु, ठिक छ। इक्जाम्पलमा छ र भनिरहेछ कि 1 नम्बरमा कि solve sin x is equal to 1/2, ठिक छ। यो दिएछ हामीले इक्वेसन र भनिरहेछ फाइन्ड गर यसको सोलुसन। सोलुसन लेख्ने। यहाँ आएर त साइन एक्सको भ्यालु 1/2 दिएछ। त जुन यताको भ्यालु दिएको हुन्छ त्यसलाई हामीले यसको फर्मेटमा लेख्ने। त साइन एक्सको भ्यालुलाई हेर, म 1/2लाई के लेख्न सक्छु? साइन 30 डिग्री लेख्न सक्छु एउटा। अर्को हेर, जब यो 30 डिग्री सेकेन्ड क्वाड्रेन्टमा पर्छ, हेर यहाँ पर्यो 30 डिग्री त ठिक छ, 1/2 आयो। तर यहाँ पनि कुनै भ्यालु परिरहेको होला तब 1/2 आउन सक्छ। त्यो भ्यालु के हुन सक्छ त? साइन 150 डिग्री, ठिक छ। साइन 150 डिग्रीमा त पनि यो आउन सक्छ, ठिक छ। अब यो नेगेटिभ छैन भने यो दुईटा क्वाड्रेन्टमा पर्दैन, थर्ड र फोर्थमा पर्दैन, किनभने यहाँ साइनको भ्यालु नेगेटिभ हुन सक्दैन, पोजिटिभ हुन सक्दैन, यो नेगेटिभ नै हुन्छ। त्यसैले यो थर्ड फोर्थ क्वाड्रेन्टमा परेन। फेरि फर्स्ट क्वाड्रेन्टमा जब 360 डिग्री रोटेट गरेर आउँछु त 360 प्लस 30 मिलेर त फेरि सेम भ्यालु सेम पोजिसनमा जान्छ फर्स्ट क्वाड्रेन्टमा, र फेरि त्यसको भ्यालु कति हुन्छ? 1/2 नै हुन्छ। यानि कि हामीले के थाहा लाग्यो कि यदि यस्तो जुन छ भने यसको भ्यालु भइहाल्छ साइन 390 60 प्लस 30। त्यस्तै गर्दा गर्दा यक्सको भ्यालु त इन्फाइनाइट नम्बरबाट भइहाल्छ 390। यस्तै गर्दा गर्दै यो त धेरैवटा भ्यालु आउँछ नि यक्सको, जबकि यो पुरै सेटिस्फाई गर्छ राइट हुन्छ। त यस्तो भ्यालुलाई भनिन्छ, यस्तो भ्यालु जब आइरहेको छ धेरै इन्फाइनाइटबाट छ, जसलाई भनिन्छ जेनरल सल्युसन, ठिक छ। र यसको एउटा अलग टेक्निक हुन्छ यसलाई डिनोट गर्ने कि कतिवटा सोल्युसन आउँछ र के के आउँछ, ठिक छ। तर त्यो हामीलाई पढ्नु छैन 10 क्लासमा, हामीलाई पढ्नु छ प्रिन्सिपल सोल्युसन। यो प्रिन्सिपल सोल्युसन भनेको के हो कि यहाँ हामीलाई रेन्ज दिएको हुन्छ कि थिटाको भ्यालु यतिको बिचमा फाइन्ड गर्नुहोस्, रेन्ज दिएको हुन्छ यतिदेखि यतिको बिचमा थिटाको भ्यालु फाइन्ड गर्नु छ। त यदि 360 को बिचमा फाइन्ड गर्नु छ भने यो दुईटा आयो त दुईटा एन्सर भयो, ठिक छ। ल त यस्तो यदि हामीलाई रेन्ज दिएको छ भने इजी भइहाल्यो। त हामीलाई अहिलेसम्म 10 क्लासमा सबै इक्वेसनको जुन पनि ट्रिग्नोमेट्रिक इक्वेसन हो त्यहाँ रेन्ज दिएकै हुन्छ कि यतिदेखि लिएर यतिको बिचमा फाइन्ड गर्नुहोस् तपाईँले सोलुसन यसको, ठिक छ। अब डाइरेक्ट हामीले एक्सर्साइज गर्न जाउँ। एक्सर्साइजमा हेर्ने के के छ, ठिक छ। त ल एक्सर्साइजमा हेर्दाखेरि एक्सर्साइज 5.5 मा भनिरहेछ define trigonometric equation with example. Trigonometric इक्वेसनलाई define गर र एक दुईवटा इक्जाम्पल दिइहाल, ठिक छ। त डेफिनेसन मैले लेखाइदियो। What do you mean by root or solution of given trigonometric equation? Root केलाई भनिन्छ त मैले भर्खर बताएको थिएँ कि जुन पनि भ्यालु अननोन भ्यालु, थिटाको अननोन भ्यालु हामीले फाइन्ड गर्छौँ त्यसलाई भनिन्छ रुट्स या सोलुसन अफ ट्रिग्नोमेट्रिक इक्वेसन। त त्यसको लेखिदिने। भनिरहेको छ if sec theta is equal to -2, what is the least positive angle in first quadrant भनिरहेछ। ल यदि सेक थिटाको भ्यालु -2 छ, ठिक छ, त त्यसको लिस्ट पोजिटिभ एङ्गल कति हुन्छ फर्स्ट क्वाड्रेन्टमा? त हेर पहिला कसरी गर्ने। ल र यहाँ भनिरहेछ कि if sec theta is -2, त ल हेर त यहाँ मैले लेखेँ sec theta is equal to -2 भनिरहेछ यसको लिस्ट पोजिटिभ एङ्गल फर्स्ट क्वाड्रेन्टमा के हुन्छ? त फर्स्ट क्वाड्रेन्टमा एङ्गल हुनुको लागि यो थिटाको भ्यालु कति हुनु पर्यो? 90 डिग्रीभन्दा कम र 0 डिग्रीभन्दा माथि, ठिक छ, यो हुनु पर्यो नि। त यो हुनु पर्यो भने यो थिटाको भ्यालु यतिकै होला, तर यो फर्स्ट क्वाड्रेन्टमा त सबै पोजिटिभ हुन्छ, यहाँ नेगेटिभ छ, त यो साइन हामीलाई हेर्नु पर्दैन, ठिक छ। जुन यो आउँछ नेगेटिभ या पोजिटिभ, यदि भन्छ लिस्ट पोजिटिभ एङ्गल फाइन्ड गर्नु छ भने त्यो साइन नहेर्नु। त यहाँ सेक थिटालाई यहाँ लेख्न सक्छु सेक माइनस, यो माइनस भइहाल्छ, माइनस सेक 60 डिग्री लेख्न सक्छौँ, किनभने सेक 60 डिग्रीको भ्यालु हेर कस 60 डिग्रीको भ्यालु कति हो? कस 60 डिग्रीको भ्यालु यहाँ मैले लेखेँ, कस 60 डिग्रीको भ्यालु कति हुन्छ? 1/2। त जब म सेक 60 डिग्रीको भ्यालु गर्छु भने यो 2 भइहाल्छ। त सेक थिटाको भ्यालु माइनस सेक 60 डिग्री। अब यहाँबाट थिटाको भ्यालु हेर त, अब यो सेक थिटाको भ्यालु यसलाई लेख्न सकिन्छ सेक माइनस 60 डिग्री लेख्न सकिन्छ।
तर फर्स्ट क्वाड्रेन्टमा हुँदाखेरि यो माइनस होस् या प्लस होस्, त्योसँग फरक पर्दैन। सेक छ भने फरक पर्दैन। सेक यो 60 डिग्री भइहाल्छ, किनभने कस र सेकको एङ्गल नेगेटिभ होस् या पोजिटिभ, त्यहाँसँग फरक पर्दैन। यो थिटाको भ्यालु 60 डिग्री आयो। त यो भयो हाम्रो लिस्ट पोजिटिभ एङ्गल। यो मात्र भ्यालु होइन कि जहाँ थिटा यो सेटिस्फाई गर्छ, धेरै भ्यालु छ, ठिक छ। तर हामीले निकाल्नु छ लिस्ट पोजिटिभ एङ्गल। यहाँ भनेको छ लिस्ट पोजिटिभ एङ्गल भनेपछि सबैभन्दा सानो पोजिटिभ एङ्गल फर्स्ट क्वाड्रेन्टको, ठिक छ। त आयो फर्स्ट क्वाड्रेन्टको सबैभन्दा सानो पोजिटिभ एङ्गल, त यो भयो यसको एन्सर, ठिक छ। त्यस्तै 2 को बी नम्बरमा आएर भनिरहेछ, how to find the angle in fourth quadrant if the least positive angle is theta given. Least positive angle यदि थिटा गिभेन छ भने फर्स्ट क्वाड्रेन्टको एङ्गल त त्यहीँ भयो, सेकेन्ड क्वाड्रेन्टको लागि 90 डिग्री प्लस थिटा गरिदिने या 180 डिग्री माइनस थिटा गरिदिने, ठिक छ। यस्तै फोर्थ क्वाड्रेन्टको लागि 360 डिग्री माइनस थिटा गरिदेऊ या 270 डिग्री प्लस थिटा गरिदेऊ, त्यो सेम कुरा हो। त यहाँ बी नम्बरमा लेख्न सकिन्छ, यसको लागि भइहाल्छ 360 डिग्री माइनस थिटा या 270 डिग्री प्लस थिटा, ठिक छ। यो भइहाल्छ हाम्रो फोर्थ क्वाड्रेन्टको एङ्गल। त्यसपछि भनिरहेछ सी नम्बरमा, what is the minimum and maximum value of sine theta र कस थिटा। कस थिटाको मिनिमम भ्यालु र साइन थिटाको मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु के के हुन्छ भनौँ। साइन थिटाको मिनिमम भ्यालु भनेको -1 र म्याक्सिमम भ्यालु भनेको +1। त्यस्तै कस थिटाको पनि -1 मिनिमम र म्याक्सिमम भनेको +1, ठिक छ। अब 3 नम्बरमा हेर ल, त्यसपछि यो 3 नम्बरमा भनिरहेछ सोल्भ र रेन्ज हामीलाई दिएको छ। रेन्ज के दिएछ कि 0 डिग्रीभन्दा ठुलो छ थिटाको भ्यालु र 90 डिग्रीभन्दा कम हुनसक्छ, यानि 0 देखि लिएर 90 डिग्रीसम्म जे पनि भ्यालु हुनसक्छ यो थिटाको। तपाईँलाई सोल्भ गर्नु छ। यो साइन थिटाको भ्यालु यति छ, कस थिटाको भ्यालु यति छ भने थिटा फाइन्ड गर्नु छ। कुल मिलाएर यो भनिरहेछ क्वेसन, ठिक छ। सजिलोको लागि यो सबै क्वेसन मैले कपीमा सारिहालेको छु। डाइरेक्ट यो बुकलाई साइडमा राखेर कपीमा हेर्नुहोस्। भनिरहेछ पहिलो sine theta is equal to root 3, त पहिला त सोलुसन लेख्ने, ठिक छ। त्यसपछि के दिएछ, sine theta is equal to root 3 by 2। तर त साइन थिटाको साइन थिटा, यो √3/2 भनेको साइन कति डिग्रीको भ्यालु हुन्छ त साइन 60 डिग्रीको भ्यालु हुन्छ। र साइन कति डिग्रीको भ्यालु हुन्छ अर्को 120को। तर यहाँ हामीले भनिरहेछ रेन्ज दिएछ, कतिदेखि फाइन्ड गर्नु छ 90सम्म मात्र, त्यो एउटै हुन्छ। त therefore theta is equal to 60 degree, यही भइहाल्छ हाम्रो एन्सर, ठिक छ। यदि यो 180सम्म भएको भए यहाँ दुईटा हुन्थ्यो, एउटा 60 र अर्को 120, ठिक छ नै। त्यस्तै हेर कस थिटाको भ्यालु कति हुन्छ, कति दिएछ 1/2। त हेर यो solution cos theta is equal to 1/2 छ। त 1/2 कस कतिको भ्यालु हुन्छ, कस 60 डिग्रीको र कस 120को, र कस 120को हुँदैन, ठिक छ नि। यो कस 120को भ्यालु -1/2 हुन्छ। त्यो सबै कास्ट रुलबाट एकचोटि रिभाइज गर्ने, त्यहाँबाट आउँछ। तर त यहाँ भनिरहेको छ 90 डिग्रीसम्मै हेर्नु छ मात्र, 90 डिग्रीसम्म, त्योभन्दा ठुलो भ्यालुलाई हेर्नु छैन भने यहाँबाट पनि थिटाको भ्यालु जुन छ यो 60 डिग्री नै आयो, ठिक छ। यसरी निकालिन्छ। त्यस्तै यहाँ सी नम्बरमा भनिरहेको छ कि √3 cot theta is equal to 1 छ। त यहाँ पहिला लेख्ने √3 cot theta is equal to 1। अब आएर त यहाँबाट जब म कट थिटाको भ्यालु निकाल्छु भने यो √3 यता आएर के गर्छ, डिभाइड गर्छ। र आएर यो कट थिटाको भ्यालु जुन छ, कट थिटाको भ्यालु 1/√3 कब हुन्छ, जब कट कति डिग्री हुन्छ, 60 डिग्री। यो सबै भ्यालु याद राख्ने कम्तीमा 90 डिग्रीसम्मको, ठिक छ नि, कि कब कति हुन्छ। त यहाँ भनेको कट 1/√3 भनेको कट 60 डिग्रीको भ्यालु हो। यो टेबल याद राख्ने, यो जुन स्ट्यान्डर्ड एङ्गलको टेबल हुन्छ नि स्ट्यान्डर्ड भ्यालुको, यो टेबल याद राख्ने। ल यति भयो। अब आएर त यहाँबाट थिटाको भ्यालु यो 60 डिग्री आयो, ठिक छ। एउटै किन निकाले, किनभने यहाँ भनेछ हामीलाई कि पहिला नै रेन्ज दिइहालेछ कि 90 डिग्रीसम्मै निकाल्नु छ, त्योभन्दा ठुलो निकाल्नु छैन, ठिक छ। र हेर यहाँ भनिरहेको छ tan theta minus 1 is equal to 0, त यसलाई पनि लेख सोलुसन।
यहाँ लेख tan theta minus 1 is equal to 0। त यहाँबाट ट्यान थिटाको भ्यालु 1 आइहाल्छ, ठिक छ। ट्यान थिटाको भ्यालु 1 कब हुन्छ त? ट्यान 45मा, ट्यान 45 डिग्रीमा र ट्यान 135 डिग्रीमा, ठिक छ। तर त्यो 135 लिनु परेन, किनभने यहाँ 90 डिग्रीसम्मै रेन्ज भनेछ माथि। त रेन्जलाई हिसाबमा राख्दाखेरि यहाँ भयो theta is equal to 45। ल, त्यस्तै ई नम्बरमा भनिरहेको छ 2 sine theta minus 1 is equal to 0 छ, यसको भ्यालु फाइन्ड गर थिटाको, ठिक छ। र रेन्ज के दिएछ? रेन्ज दिएछ हामीलाई कि थिटाको भ्यालु 90 डिग्री या सोभन्दा कम या 0 डिग्री या सोभन्दा माथि, ठिक छ। यो दिएछ हामीलाई रेन्ज, हेरिरहेछ। ल, यहाँ म लेख्छु कि 2 sine theta minus 1 is equal to 0 छ। त यहाँबाट म 2 साइन थिटाको भ्यालु निकाल्छु भने यो 1 आइहाल्छ, यो 1 उता गइहाल्छ, पोजिटिभ भइहाल्छ। अब म साइन थिटाको भ्यालु निकाल्छु भने यो 1 अपन 2 आइहाल्छ। र साइन थिटाको भ्यालु हाफ कब हुन्छ त? साइन 30 डिग्रीमा हुन्छ। र अर्को कब हुन्छ? जब साइन कति हुन्छ? 120। त 120 त यसमा परेन, therefore theta is equal to 30 degree, ठिक छ। यो हेर्दै जाऊ, गर्दै जाऊ, दुई तिनवटा गर्छौ भने आफै थाहा लागिहाल्छ कि कसरी गर्नु छ। र सोलुसन यहाँ लेख्ने, एफ नम्बर भनिरहेको छ साइन थिटाको भ्यालु 1 छ। त यहाँ आएर त यहाँ पहिला लेख्ने sine theta is equal to 1 र साइन थिटाको भ्यालु 1 कब हुन्छ? साइन 90 डिग्रीमा। अर्को कुनै भ्यालु छ त साइन 270 डिग्रीमा माइनस 1 छ। त्यस्तै गर्दा गर्दै यहाँ जब 360 प्लस 90 डिग्री आउँछ तब 1 हुन्छ। तर यहाँ के गर्नु छ? यहाँ त मात्र 90 डिग्रीसम्म हेर्नु छ, त theta is equal to 90 degree direct लेखिदिने, ठिक छ। त्यस्तै गरेर यो जी नम्बरमा भनिरहेको छ कि cos theta minus 1 by root 2 is equal to 0। त यहाँ पनि सोलुसन लेख। सोलुसन पछि आएर के गर्ने? यो भ्यालु यसरी लेख, cos theta is equal to 1 by root 2 0, ठिक छ, is equal to 0। त यहाँबाट म कस थिटाको भ्यालु निकाल्छु भने यो 1 बाई रुट 2 आइहाल्छ। त यहाँबाट कस थिटाको भ्यालु कति आइहाल्छ? कस 45 डिग्री। अर्को भ्यालु मलाई हेर्नै पर्दैन, किनभने मात्र फर्स्ट क्वाड्रेन्टको कुरा भनिरहेको छ, 0देखि 90सम्मको बिचमा। त यहाँ भयो therefore theta is equal to 45 degree भयो, ठिक छ। अब आएर एच नम्बरमा आएर सोलुसन लेख। एच नम्बर भनेको भनिरहेको छ sec theta is equal to 2। र त यो एकचोटि भर्खर गरेको थियो, सेक थिटाको भ्यालु कब 2 हुन्छ? सेक 60 डिग्रीमा, ठिक छ। There four यहाँबाट theta is equal to 60 degree आयो, ठिक छ। यतिकै इजी छ, यतिकै गर्नु छ यस्तो इक्वेसनमा सोल्भ, ठिक छ। यहाँसम्म भयो, 3 नम्बरसम्म भयो। 4 नम्बरदेखि हामी अर्को भिडियोमा गर्ने। तबसम्म भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा thank you, have a nice day.